हेलो, गुड मर्निङ साथीहरू है। आज हामी के पढ्नेछौँ त? टेली हैन। टेली एकाउन्ट सम्बन्धी हो हैन। एकाउन्टिङ कामको लागि हाम्रो टेली सफ्टवेयर युज हुने गर्छ हैन। आज हामी टेलीको इन्ट्रोडक्सन पढ्छौँ हैन, एकाउन्टिङको इन्ट्रोडक्सन पढ्छौँ हैन। भनेपछि टेली हाम्रो के हो? एउटा एकाउन्टिङ सफ्टवेयर हो हैन। अब टेली हामी पढ्छौँ, टेली किन पढ्छौँ हैन, टेली किन पढ्छौँ र टेली को फाइदा के हो हैन, टेलीको फाइदा के हो, टेली के हो हैन, टेलीको के को लागि युज गरिन्छ, त्यो कुरा चाहिँ हामी पढ्छौँ है त। ल, टेली के हो? एउटा एकाउन्टिङ सफ्टवेयर हो। टेली के हो? एउटा एकाउन्टिङ सफ्टवेयर हो। यहाँ मैले टेली लेख्दै है, टेली, ल टेली, ठिक छ। टेली हेर, एउटा कुरा याद राखौँ, मेरो राइटिङ चाहिँ राम्रो बन्दैन है, केही फरक पर्दैन। ल ठिक छ। टेली के हो? एउटा एकाउन्टिङ सफ्टवेयर हो हैन। अब हामीले सोच्न थाल्यौँ हैन, एकाउन्टिङ सफ्टवेयर भनेको के हो हैन। एकाउन्टिङ सफ्टवेयर भनेको what is accounting software हैन, what is accounting software, write some example and explain it. के भन्छ? एकाउन्टिङ सफ्टवेयर भनेको के हो, केही इक्जाम्पलहरू देऊ र त्यसलाई के गर, एक्सप्लेन गर भन्छ हैन। भनेपछि एकाउन्टिङ सफ्टवेयर भनेको के हो त? The software which is use in all business sector हैन, which is use in all business sector such as NGO, INGO, bank, industry, factory, etc. NGO, INGO, bank, factory, industry and college, etc. for the data entry हैन, for the data entry. यदि कुनै पनि INGO, bank, factory हैन, कलेजेस कुनै पनि ठाउँमा यदि हाम्रो डाटा इन्ट्रीको लागि जुन सफ्टवेयर युज गरिन्छ त्यसलाई के भनिन्छ? एकाउन्टिङ सफ्टवेयर। के भनिन्छ? एकाउन्टिङ सफ्टवेयर हैन। के भनिन्छ? Accounting software. यो कहाँ कहाँ युज हुन्छ? Bank, industry, NGO, factory, INGO हैन, कलेज, इटिसी हैन, अरू पनि छ, त्यहाँ सबै ठाउँमा युज हुन्छ हरेक कम्पनीमा। अब हाम्रो के भनेछ, some example of accounting software भनेपछि एकाउन्टिङ सफ्टवेयरको केही इक्जाम्पल देऊ। फर्स्ट त हाम्रो के भयो त? टेली हैन। फर्स्ट हाम्रो के भयो? टेली। त्यस्तै हाम्रो छ बिजी, के छ? बिजी, ए बिजी, ठिक छ, बिजी छ, इजी छ, प्रिमियर छ, स्वास्तिक छ, माया छ हैन। यी सबै के हुन् त? एकाउन्टिङ सफ्टवेयर हो। के हुन्? Accounting software. Tally, Busy, Swastik, Maya, Premier, Fact, यी सब के हुन् त? टेलीका हैन एकाउन्टिङ सफ्टवेयर हुन्। के हुन् त? एकाउन्टिङ सफ्टवेयर हुन्। तर हामी यी मध्ये चाहिँ कुन पढ्छौँ त? टेली। के पढ्छौँ त? टेली। त्यसमा पनि टेली के पढ्छौँ? ERP 9, ठिक छ। के पढ्छौँ? ERP 9। यो ERP 9 भनेको के हो त? एउटा टेलीको भर्जन हो। के हो? भर्जन हो, टेलीको लेटेस्ट भर्जन हो, ठिक छ। अहिले मार्केटमा चलिरहेको लेटेस्ट भर्जन भनेको कुन हो? Tally ERP 9, Tally ERP 9। अब मनमा प्रश्न उठे होला, ERP को फुल फर्म के हो हैन? ERP को फुल फर्म के हो? ERP को full form inter resource planning. के हो? हो, इन्टर रिसोर्स प्लानिङ अथवा प्राइजेस पनि भनिन्छ हैन। इन्टर रिसोर्स प्लानिङ र प्राइजेस पनि भनिन्छ, यहाँ प्लानिङै हो हैन, इन्टर रिसोर्स प्लानिङ, ठिक छ। यहाँ हेर, टेलीको धेरै भर्जनहरू छन् हैन, टेलीको धेरै भर्जनहरू छन्, त्यो मध्ये यो लेटेस्ट भर्जन हो हाम्रो टेली ERP 9, ठिक छ। अब हाम्रो दिमागमा आयो एकाउन्टिङ सफ्टवेयर भनेको टेली हो भने टेली के हो त हैन? टेली के हो हैन? टेली के हो? What is Tally? Tally is an accounting software. Tally के हो? एउटा एकाउन्टिङ सफ्टवेयर हो, which is use in all business sector, जुन सबै बिजनेस सेक्टरमा के गर्छ, युज हुने गर्छ, such as NGO, INGO, bank, industry, fact हैन। यो सबै कुरा त्यही हो कि नै? टेली एउटा एकाउन्टिङ सफ्टवेयर हो हैन, हैन। अनि एकाउन्टिङ सफ्टवेयरमा टेली चाहिँ पर्छ कि नै? पर्छ नि। अनि यो टेली हाम्रो कहाँ युज हुन्छ त? एकाउन्टिङ क्षेत्रमा, जस्तै NGO, INGO, bank, industry, factory, ETC हैन, सबै ठाउँमा के गर्नको लागि युज हुन्छ त? डाटा एन्ट्रीको लागि।
के गर्नको लागि युज हुन्छ त?
Data entry.
Data entry. यो चाहिँ टेली हाम्रो जुन छ यो इन्डियाको बेङ्गलोर ठाउँबाट आएको छ हैन। कुन ठाउँबाट डेभलप भएको छ?
India Bangalore.
Bangalore. Tally solution भन्ने इन्डियाको बेङ्गलोरबाट यो चाहिँ के भएको छ? डेभलप्ड भएको छ हैन।
Yes sir.
इन्डियाको बेङ्गलोर सहरबाट टेली सल्युसन भनेको यो चाहिँ के भएको छ? डेभलप्ड भएको छ हैन।
Yes sir.
ल, अब हामी टेलीको अलिकति भर्जनमाथि जान्छ हैन। हुन त अब खासै असर पर्दैन भर्जनमा, तर गइहाल्छौँ हैन। टेली ERP 9 जस्तै हाम्रो टेलीको भर्जनहरू छन् हैन। सुरु सुरुमा जब हाम्रो टेली आएको थियो नि, त्यति बेला हाम्रो टेली थियो टेली 5.4, ठिक? के थियो? टेली 5.4। त्यसपछि आयो हाम्रो 6.3 हैन, 6.3, 7.2, 7.2, त्यसपछि 9.0 हैन। लास्टमा हाम्रो के आयो त? ERP 9, ठिक?
9.
यो ठिक। लास्टमा के आयो हाम्रो? ERP 9, ठिक छ?
ERP 9. Yes sir.
आइरहेछ नि दिमागमा?
Yes sir.
हो। ल, फर्स्टमा हाम्रो के आयो?
5.4.
4। जस्तै हाम्रो मोबाइल हुन्छ नि, पहिला अलिक कम भर्जनको आउँछ हैन, त्यसमा थोरै काम हुन्छ।
Yes. Yes sir.
त्यसपछि अलि धेरै भर्जनको आयो, अलि धेरै। आजदेखि 2 वर्ष अगाडि हामीले सानो मोबाइल चलाउँथ्यौँ नि त, यही एन्ड्रोइडै हुन्थ्यो हैन, तर सानोवाला हुन्थ्यो, त्यो स्यामसङ आउँथ्यो नि ड्युज हैन, त्यस्तै अदर मोबाइल थियो हैन। त्यसमा पनि यति राम्रो काम हुन्थ्यो, यति HD देखाउँथ्यो, देखाउन थियो हुन त त्यो पनि स्क्रिन टचै थियो, एन्ड्रोइडै थियो, तर यस्तो थिएन। अहिले के आछ त? भर्जन चेन्ज हुँदै आछ। भर्जन भनेको फ्यासिलिटी हैन, त्यसमा फ्यासिलिटी के गर्दै आछ? थप्दै आछ, फ्यासिलिटी चेन्ज गर्दै आछ। हेर, नयाँ नयाँ फ्यासिलिटी, नयाँ नयाँ पावरको आछ हैन। त्यसमा जति अगाडि बढ्दै जान्छ, भर्जन आउँदै जान्छ, त्यसमा के हुन्छ? इम्प्रुभ हुँदै जान्छ हैन। त्यसको क्वालिटीमाथि के हुन्छ? इम्प्रुभ हुँदै जान्छ। त्यसको वर्कमाथि के हुन्छ? इम्प्रुभ हुँदै जान्छ। त्यसले राम्रो काम गर्न सक्छ। त्यस्तै यसमा पनि हो हैन। सुरुमा 5.4 थियो, केही त्रुटि होला, त्यसपछि 6.3 गरायो, अझ डेभलप गराइयो हैन।
Yes sir.
त्यसपछि 7.2 गरायो, अझ डेभलप गराइयो, त्योभन्दा नि बेटर हैन।
Yes sir.
9.0 गरायो, त्योभन्दा नि बेटर डेभलप गराइयो हैन।
Yes sir.
अहिले ERP 9 छ। ERP 9 भने अहिलेको लेटेस्ट हो। अब हाम्रो दिमागमा एउटा कुरा आयो, हामी टेली किन पढ्छौँ त हैन?
Yes sir.
हैन, हामी टेली नै किन पढ्छौँ हो? यदि एकाउन्टिङ सफ्टवेयरमा बिजी छ, प्रिमियर छ, स्वास्तिक छ, इजी छ, फ्याक्ट छ, यिनीहरू पनि त एकाउन्टिङ सफ्टवेयर हुन्, तर हामीले टेली मात्रै किन पढ्छौँ त? दिमागमा खलबली होला हैन। ल, त्यसको पनि आन्सर छ है त। टेली हामी किन पढ्छौँ भने टेली भनेको सबैभन्दा ओल्ड र पपुलर हो हैन। मार्केटमा सबभन्दा ओल्ड र पपुलर सफ्टवेयर हो हैन अहिले हाम्रो एकाउन्टिङको दुनियाँमा, ठिक छ, चलिरहेको सफ्टवेयर मध्ये टेली चाहिँ सबभन्दा पपुलर सफ्टवेयर हो र सबभन्दा ओल्ड सफ्टवेयर हो, ठिक छ। र मैले भन्छु यो हार्ड पनि छ, पढ्नलाई हार्ड छैन, अरू सफ्टवेयरको कम्पेरिजनमा हार्ड छ हैन, अरू एकाउन्टिङ सफ्टवेयरको कम्पेरिजनमा हार्ड छ, किनभने यसमा जुन वर्ड्सहरू प्रयोग हुन्छन् नि त्यो वर्ड्सहरू अलि डिफरेन्ट हुन्छन् हैन।
Yes.
अरू वर्ड जस्तै मैले केही वर्डहरू लेख्छु हैन, के लेख्यो?
Select.
Select हैन, स्पेलिङ त फरक छैन,
SLECT.
सही छ हैन, SLECT हैन। इङ्ग्लिसमा बडो कमजोर मान्छे हैन, ल ठिक छ, के भन्नु हैन, SE हुन्छ हैन, ल त्यही भएर मैले सोधेँ है।
SE हुन्छ सर।
ल
SELECT.
Select हैन, सिलेक्ट अनि यहाँ ओपन। ल यसको मिनिङ के हो र यसको मिनिङ के हो भन त?
Select गर्ने,
choose गर्ने, ओपन गर्ने, खोल्ने।
चुज गर्नु, ओपन गर्नु, खोल्नु। तर टेलीमा ओपन भनेको सिलेक्ट नै हो। टेलीमा ओपनको अर्थ के हुन्छ त? सिलेक्ट। त्यहाँ जहाँ ओपन लेख्नुको ठाउँमा के लेखेको हुन्छ? सिलेक्ट लेखेको हुन्छ हैन,
Yes sir.
Select लेखेको हुन्छ हैन, बुझ्यौ कि नै? भनेपछि यस्तै धेरैवटा वर्ड्सहरू छन् हैन, धेरै वर्ड्सहरू छन् जुन हाम्रो के छ अलि डिफरेन्ट छ। अब हामी किन डिफरेन्टै पढ्छौँ त हैन, किन हार्डवाला पढ्छौँ त? त्यसको पछाडि पनि रिजन छ। किनभने यदि हामी दिनदिनै दिनदिनै 10 किलोमिटर दौडिरहेछौँ हैन, दिनदिनै दिनदिनै 10 किलोमिटर दौडिरहेछौँ भने एक दिन अचानक हामीलाई 8 किलोमिटर दौड्न पर्यो भने सक्दैनौँ र?
सक्छ।
सक्छौँ नि त, हो कि नै? तर दिनदिनै दिनदिनै 8 किलोमिटर दौडिरहेछौँ हामी, एक दिन अचानक हामीलाई 10 किलोमिटर दौड्न पर्यो भने गाह्रो पर्छ कि नै?
पर्छ।
पर्छ नि त। त्यही भएर हामीले के पढ्छौँ त? हार्डवाला पढ्छौँ, हैन? जुन सबभन्दा हार्ड छ त्यही पढ्छौँ, ताकि हामीलाई पछि जति सजिलो आयो don't worry, टेन्सनै लिन पर्दैन, यो त चुटकीमा भइहाल्छ, हो?
Yes sir. Yes sir.
Correct, हैन? त्यही भएर हामीले हार्ड वर्क गर्छौँ, हार्ड मेहनत गर्छौँ, हैन? बुझ्यौ कि नै? Any doubt? कुनै पनि डाउट छ भने सोधिहाल, टेन्सन लिन पर्दैन।
Yes.
Okay, ल